जस्तो तपाईँ एउटा सङ्गीतकर्मी, तपाईँलाई चाहिँ सङ्गीतका लागि चाहिँ भनौँ न गुरु थाप्नुभएका गुरुहरूको देहावसानपछि अस्ति भक्तराज आचार्य मर्दा पनि तपाईँले चाहिँ कोटीहोममा बसेर एक खालको भनौँ न बार्नुभयो र अहिले गुरुदेव कामतको चाहिँ मृत्यु संस्कार पछाडि चाहिँ तपाईँले फेरि पनि यहाँ उहाँको चाहिँ केही गर्नुभएको छ। यो तपाईँले किन गरिरहनु भएको छ, यसको बारेमा केही बताउनुहोस् न, किन हो यो, के का लागि?
माता पिता र गुरुलाई म एकदमै दिलदेखि मान्दछु, यो मेरो श्रद्धाको कुरा हो। त्यसले गर्दा हामी हिन्दू सनातन भएपछि शास्त्रले जे बताएको छ त्यो त गर्नै पर्छ है। नभए आफूलाई हिन्दू, म सनातनी, म हिन्दू धार्मिक मान्छे हुँ भनेर हिँड्न लाज लाग्छ, हेर्नुहोस् है। र भक्तराज दाईको कुरो उठाउनुभयो। भक्तराज दाईले चाहिँ मलाई, स्वर्गीय भक्तराज दाईले चाहिँ मलाई गुरुदेव कामतसँग त सिक, कहिलेकाहीँ आइज म तँलाई टिप्स दिन्छु भन्दा उहाँले दिएको ज्ञान माया श्रद्धाले मैले उहाँको 5 दिन बारेँ। अनि गुरुदेव कामत सरसँग चाहिँ मैले एक्लै कोठामा गएर फी तिरेरै सिकेको गुरु हुनुहुन्छ उहाँ। उहाँ एकदमै नेपालमा अब भक्तराज दाईलाई मान्ने भारतको गुलाम अली पाकिस्तानको, भक्तराज दाईले मान्ने नेपालको फेरि गुरुदेव कामत भएको हुनाले मैले त्यसरी छानेर छानिएर गुरु सिक्ने मौका पाएँ, गुरु बनाउन मौका पाएँ। र उहाँ बितिसकेपछि मैले आज 5औँ तिथिको दिन 5 दिन एकसाथी बसेर श्रद्धापूर्वक श्रद्धाञ्जली गरेँ र आज पुरोहित गुरुलाई बोलाएर नुन खोल्दैछु आज। यो एउटा हिन्दू भएको नाताले र आफ्नो अग्रजप्रति उच्च सम्मान दर्शाउने मेरो भावना हो र वेदमा भएको कुरालाई पनि उजागर गर्दै म एउटा ठेट चेलोले गर्नुपर्ने कर्तव्य निभाएको हुँ, भावना गरेको हुँ। यही नै हो मेरो कुरा।
कतिपय त छोराछोरीले आमा बाउको त काजक्रिया नगरिरहेको सुनिन्छन्, यस्ता घटनाहरू धेरै हामीले सुनेका छौँ। तपाईँ त आफ्ना गुरुको पनि चाहिँ मानिराख्नु भएको छ ताकि सङ्गीत सिकाउने गुरु, अब हिन्दूहरूको ब्राह्मणहरूको त मन्त्र सुनाउने, तपाईँको चाहिँ व्रतबन्धमा मन्त्र सुनाउने गुरुहरूको बार्ने चलन थियो। तपाईँले त सङ्गीत सिकाउने, तपाईँलाई चाहिँ एउटा सङ्गीत क्षेत्रमा सपोर्ट गर्ने गुरुहरूकै बारिरहनु भएको छ नि, किन? जस्तो यो विषयलाई अलिकति मैले किन जोड्न चाहेँ भने कति छोराछोरीहरूले बाबुआमालाई पनि वास्ता गरिरहेको हुँदैनन्, यस विषयमा तपाईँको धारणा के छ?
यो श्रद्धा र माया भक्तिको कुरा हो जम्मा जुम्मी है। जस्तै मलाई कसै कुनै अब बाटोमा हिँड्दा हिँड्दै कोही मान्छेको यताबाट लास लगिरहेको हुन्छ, एकछिन उभिन मन लाग्छ है। बिरामी लगिरहेको छ एम्बुलेन्सले, मलाई एकछिन प्रार्थना गरेर उभिन मन लाग्छ है। अरूलाई वास्ता हुँदैन है। र त्यो लासमाथि लास बोक्ने मुडुले कपाल गरेर अनि रोइँदै हिँड्ने मान्छे चाहिँ मेरा ती छोराछोरी हुन्, त्यो माथि मरेको लास चाहिँ म हुँ भनेर म त्यहाँ एकछिन रुन्छु पनि। यो मेरो आफ्नो कुरा हो कि अरूले अब बार्दैनन् गर्दैनन् भन्दा त्यसको पछि म लाग्दिनँ। गर्नुपर्ने एउटा मानव प्राणीले के गर्नुपर्छ, एउटा धार्मिक आस्थाको कुरोलाई कुन तरिकाले कुन लेभलमा पुर्याउनुपर्छ आफ्नो त्यो चिजलाई भन्ने कुरा मलाई लाग्दछ र म गर्छु। अब अरूलाई श्रद्धा हुँदैन, बाबुआमाकै बार्न छोडिसके भन्नुभयो, हो, अरू मान्छे लाउँछन्, खेतला लाउने चलन आइसक्यो यहाँ। प्रचण्डजीले बुढीकै मारेनन्, अर्को एकजना मान्छेले बारिदिए होइन। अब त्यो भित्र फिल नभएपछि बार्दैनन्, फिलै छैन त के गर्ने, चेतना छैन, फिल छैन भनेपछि उसले बार्दैन, गर्दैन, कसैको इज्जतै गर्दैन। यो त मैले सम्मान, उच्च सम्मान अग्रजको गर्न पाउनुपर्छ। मेरा जम्मा जम्मी 4जना गुरु हुनुहुन्छ, 2जना बितिसक्नुभयो, अब 2जना हुनुहुन्छ होइन। मैले त गर्ने हो बाँचुन्जेली एउटा मानवको, हिन्दू मानवको नाताले मैले गर्ने हो। भावना फिलिङ्स हो, आफ्नो फिल हो। अरू कोही बाटोमा कुदिरहेको मान्छे, मरिरहेको मान्छे, कुदाइरहेको मान्छे हेर्दा त मलाई आँसु आउँछ भने आफ्नो गुरुहरूप्रति, अग्रजप्रति मलाई कस्तो भएको होला। सबैलाई यो हुन्छ, कसै कसैलाई होला, अरू पनि होलान्। अब अघि कति मिठो कुरा गर्नुभयो कि बाउ आमा दाजुभाइको काका बाउको त यहाँ छोडिसक्ने मान्छेले भन्नुभयो है। अब त्यो उनीहरूसँग हट्ने त्यो फिल छैन, चेतना छैन, त्यो चेतनाको कमी हो। मैले के भन्ने यसलाई?
हस्, हजुरको नाम ठेगाना बताइदिनुहोस् न।
बिमल बुढाथोकी, बिर्तामोड 3, बिर्ता बजार, रङ्गशाला मार्ग, झापा, नेपाल।
तपाईँ त एउटा सङ्गीतकर्मी पनि हुनुहुन्छ, पुरानो चाहिँ सङ्गीतकर्मी र जो
हजुर, म पेसागत किबोर्डिस्ट, किबोर्ड बजाएको 30-35 वर्ष भयो पेसागत रूपमा।
हजुर हजुर
अहिले चाहिँ एउटा रेकर्डिङ स्टुडियो खोलेको छु बिर्ता बजारमा, आमा डिजिटल रेकर्ड्स। अनि त्यही म्युजिक एरेन्ज गर्छु, मिक्सिङ मास्टरिङहरू गर्छु, रेकर्डिङ स्टुडियो पनि चलाउँछु।
ए हजुर। जस्तो यो ह्यारी दाहालले जुन सङ्गीतकर्मीहरू पुराना चाहिँ गीतकार सङ्गीतकार भक्तराज आचार्य सँगसँगै गुरुदेव कामतको चाहिँ पुण्यतिथिलाई लिएर उहाँको चाहिँ संस्कार गरिरहनु भएको छ, यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
यो संसारमा आमा बुवा बित्दा पनि लुकी लुकी त्यो सम्पूर्ण कार्यविधिहरू पुरा नगरेका छ्यासछ्यासी देखिन्छ आफ्नै पितामाता। हरिदाललाई त म नमन गर्छु, ढोग्छु। योभन्दा अगाडि पनि हाम्रो देशको ठुलो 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 गायक सङ्गीतकार भक्तराज आचार्यज्यूको निधन भएपछि उहाँले खुरुक्क गएर कपाल काटेर 5 दिन कठोर, छोरो मान्छेको लागि नुन बार्नु कठोर काम हो, यहाँभन्दा कडा काम संसारमा केही जस्तो लागेन। मैले पनि बुवा आमाको 13-13 दिन बारेको हुनाले मलाई यसको एक्सपिरियन्स छ, त्यो गर्नुभयो। आज यी गुरुदेव कामतज्यू शास्त्रीय गुरु, शास्त्रीय गायनका गुरु, जसले अन्य धेरै गुरुहरू जन्माइसक्नुभयो नेपालमा, उहाँको निधन भएको आज 5 दिन भयो। ठाडो उहाँले नुन बारेर कपाल काटेर यस्तो श्रद्धा भक्ति हरिदालले यो सम्पूर्ण अक्खा नेपालमा सायद यस्तो निष्ठा, यस्तो कार्य गरेको पाइयो भने पनि त्यो एकदमै नगण्य पाइन्छ होला।
कपालजी छ, छोपेको छु।
र आज पाँचौँ दिनमा उहाँले यो खोल्नु हुँदैछ अनि यो एउटा संस्कार पनि बसाउनु उहाँले। गुरु भनेको कति ठुलो कुरा हुँदो रहेछ। माता पिताले त जन्म दिनुहुन्छ, यो संसार त देखाउनुहुन्न, त्यो त विज्ञानले जन्मायो, विज्ञानको कुरा हो त्यो जन्मिनु, साइन्स हो। त्यसपछिको संसार हरेक ठाउँमा अशिक्षित हुँदाखेरि कति हन्डर खाइन्थ्यो होला, के के हुन्थ्यो होला सङ्गीतका लाइनमा, शिक्षाको लाइनमा, हरेक लाइनमा। त्यही भएर गुरु चाहिँ धेरै ठुलो कुरा हो र उहाँको गुरुप्रतिको यो श्रद्धा भावलाई म नमन गर्छु।